अब हामी चाहिँ चिनजान गर्दैछौँ। यतिखेर आफ्नो परिचय राखिरहेका छौँ बान्तावाभित्रको। यहाँनिर सबैजना आउनु भएको छ धेरै ठाउँबाट, सबैजनाले फुर्का पाउनु भएको छ। यता चाहिँ हुनुहुन्छ नाना, हाम्रो विशिष्ट अतिथिज्यू हुनुहुन्छ। सेवा नमस्कार सम्पूर्णमा, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि अर्को भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ म एउटा विशेष कार्यक्रममा जाँदैछु। मेरो चाहिँ प्रत्येक दिन नै कार्यक्रम हुन्छ र त्यो कार्यक्रम के हो भनेर चाहिँ म पुरा भिडियो तपाईँहरूलाई देखाउनेछु, त्यसैले प्रतीक्षा गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूले चाहिँ हाम्रो कार्यक्रमलाई माया पनि गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मैले घरैबाट कार्यक्रम सुरुवात गर्दैछु अथवा मेरो भिडियो सुरु गर्दैछु। अब म कार्यक्रम स्थलतिर जानलाई तयार भइसकेको, बाँकी भिडियो कार्यक्रमका है त। ल हस्, तपाईँको बसाइ राम्रो रहोस्। अरू भिडियो कार्यक्रम कहाँ हुँदैछ त्यो पनि म देखाउनेछु है त। जता जान्छौँ त्यतै पछाउँदै हुनुहुन्छ आदरणीय बाबा याङमाली अथवा याङमाहाङको अध्यक्षज्यू हुनुहुन्छ, संयोजक मुन्दुमविद पनि हुनुहुन्छ, सम्पूर्ण सान्दिवा पनि हुनुहुन्छ। ए पाँचथरबाट आइपुग्नु भएको छ हाम्रो कार्यक्रमको लागि। हामी यतिखेर इटहरी चोकमा छौँ र यहाँ हाम्रो सचिवज्यू चाहिँ पैसा झिक्नु जानु भएको छ। अनि हामी अब ओसियन पार्कतिर जाँदैछौँ कार्यक्रम स्थलमा। ओसियन पार्कमा पनि आइपुगेका छौँ हाम्रो कार्यक्रम स्थलमा। सबैजना आउँदै हुनुहुन्छ यहाँनिर। टोयलेट यतै छ हजुर, सुरु भएको छैन। सबैजना हुनुहुन्छ यहाँ। सेवा नै झारक हाम्रो सबैजनालाई यस्तो छ है। ल ल, हाम्रो नाना हुनुहुन्छ, हाम्रो बान्तावाखिमको सल्लाहकारज्यू, केन्द्रको आदरणीय व्यक्तित्व, सबैजना यसरी भेला हुँदैछ। लु सेवा नै सेवा। ब्यानर यो रहेको छ, जो चाहिँ हेर्नुहोस् है, त्यो चाहिँ हाम्रो झन्डा, यो चाहिँ यायोखाको झन्डा। हाम्रो माउ संस्था त यायोखै हो नि त, यायोखाको हामी भाषिक संस्था हो। यस्तो छ है पुरै। अब हामी चाहिँ चिनजान गर्दैछौँ। यतिखेर आफ्नो परिचय राखिरहेका छौँ बान्तावाभित्रको। यहाँनिर सबैजना आउनु भएको छ धेरै ठाउँबाट, सबैजनाले फुर्का पाउनु भएको छ। यता चाहिँ हुनुहुन्छ नाना, हाम्रो विशिष्ट अतिथिज्यू हुनुहुन्छ।
उनको पुर्ख्यौली थलो नि हो दुम्मा, ठुलो दुम्मा 4 नम्बर वार्ड। मुडुङका लासी यिनका उयोपट्टि होमताङदा यिनका के त होमताङको 7 नम्बर वार्ड चिउला यिनका चिउला रङका तिथारा यो धानका तिथारा।
खिम केन्द्रीय कार्य समिति प्रदेश नम्बर 1 मा रहेको बान्तावा भाषी अन्तर्गतका पाछाहरूलाई इतिहास बोबी सोहन सामेत पाछा सुप्तलुङ माङलुङ मुन्दुम संस्कार संस्कृति वंशावली तथा बान्तावा भाषीहरूको एकता र ऐतिहासिक दस्तावेजको विषयमा हुने पछिया भेला 2081 मिति 2081 साल भाद्र 15 गते शनिबार, स्थान ओसियन पार्क इटहरी। धन्यवाद।
तालिका रिता राई राराङ। त्यसैगरी आजको ऐतिहासिक कार्यक्रम किराँत राई बान्तावा खिम, किराँत राई बान्तावा भाषिक संस्था किराँत राई बान्तावा खिमको विभिन्न पाछा उपपाछाहरू को पहिलो भेलाका प्रमुख अतिथि किराँत राई यायोखा केन्द्रीय कार्य समितिका उपाध्यक्ष तिलक याम्फु राईज्यू, त्यसैगरी आजको विशेष अतिथि किराँत राई यायोखाका केन्द्रीय सदस्य साथै किराँत राई बान्तावा खिम केन्द्रीय कार्य समितिका सल्लाहकार कमला राईज्यू, त्यसैगरी पूर्व बान्तावा खिमका केन्द्रीय सचिव तथा बुद्धिजीवी श्रीसिसा राईज्यू, त्यसैगरी बान्तावा भाषाविद निराजन राई बतासज्यू, साथसाथै किराँत राई बान्तावा खिमका केन्द्रीय सदस्य तथा पदाधिकारीज्यूहरू लगायत बान्तावा भाषी अन्तर्गतका पाछा उपपाछाबाट पाल्नुभएका प्रतिनिधि लगायत पाछाहरूमा म व्यक्तिगत ज्ञान किराँती साथै किराँत राई बान्तावा खिम केन्द्रीय कार्य समितिको तर्फबाट यहाँलाई हार्दिक हार्दिक सेवा तथा जय किराँत टक्राउन चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, आज निश्चय नै मलाई लाग्छ किराँत राई बान्तावा खिम एउटा भाषिक संस्था हो। भाषिक संस्थाले आज हामीले यो पहिलो भेला, ऐतिहासिक भेलाको हामीले अभ्यास गरिरहेका छौँ। हामी यस बान्तावा खिम मेरो नेतृत्वमा आइसकेपछि 2075 सालमा मैले बान्तावा खिममा नेतृत्व गर्न आएको थिएँ। त्यसपछि हाम्रो टिम बान्तावा खिमले धेरै उत्तर चढाव कार्यहरूदेखि हरेक समस्याहरू झेल्दै अगाडि बढाइरहेका छौँ। कामको सन्दर्भमा हरेक उपलब्धिहरू पनि हासिल गर्दै गइरहेका छौँ। निश्चय नै भन्नुपर्दा यो बान्तावा खिम, किराँत राई बान्तावा खिम भन्ने हाम्रो संस्था चाहिँ जिरो लेभलमा थियो। मेरो भन्नुपर्दा मैले भेट्दाखेरि विगतमा काम गर्नुभयो, तर बीचबीचमा अब निरन्तरता नदिँदाखेरि यो संस्था निकै नै धराशायमा गइसकेको अवस्था रहेछ भन्ने मैले बुझेँ। त्यसपछि यही बीचमा 4-5 वर्षको अन्तरालमा कुद्दा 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 काठमाडौँ कहिले कहिले ताप्लेजुङ पाँचथर इलाम विभिन्न काम गर्दै गर्दा सङ्गठन बनाउँदै हिँड्दा आज मौका बल्ल जुडेको छ। फास्ट ट्र्याकबाट अगाडि बढिरहेका छौँ। म जहिले पनि फास्ट ट्र्याकबाट जान्छु। भोलि के गर्नुपर्ने आज तयार गर्दै एक महिना अगाडि कार्यक्रमको तर्जुमा कहिले पनि गर्दिनँ म। दुई तिन दिन अगाडि विभिन्न मन्त्रालयमा भेटघाट गर्न जानुपर्ने हुन्छ। विभिन्न बजेट माग्ने सिडिसी मन्त्रीको समय पनि हुँदैन। कतिखेर कहाँ हुन्छन्, सांसद कहाँ हुन्छन्, लु भोलि फुर्सद छ यो बेला आउनुहुन्छ तयार गर्नु परेन। महिना दिन त मन्त्रीले पर्खिँदैन, अगाडि त टाइम दिएको त निश्चित हुँदैन। त्यसकारणले म यहाँहरूलाई भन्न चाहेको चाहिँ के हो भन्दाखेरि तपाईँहरू माझमा यो पाछाहरू बीचमा, बान्ताहरूको बीचमा, बान्तावा भाषीहरूको बीचमा हामी सबै पुग्न सकेन होला हामीले, तर पनि जिल्ला वाइज हामीले सङ्गठन बनाएका छौँ। अब केन्द्रीय अध्यक्ष वडामा सबै ठाउँमा पुग्न सक्दैन, अभ्यास त गर्ने हो, टोलमा पनि पुग्ने, तर पनि सम्भव हुँदो रहेछ। जिल्लाहरू बनायौँ, जिल्लाले गर्नु पर्यो, यसको तहगत हुन्छ, चेन अफ कमान्ड हुन्छ। हरेक ठाउँमा भाग भागमा काम गर्यो भने, पार्ट पार्टमा हामी मिलेर काम गर्यो भने शरीर एउटा टाउको हुन्छ, एउटा हातहरू औँलाहरू चल्यो भने न संस्था छिट्टो उपलब्धि हुने हो, प्रगति हुने हो। यहाँ अघि कुरा उठिरहेको छ, हाम्रोमा त बान्तावा खिम झापामा त सुनेकै छैनौँ। हो, यसरी नै छ, सुनेको छैन कति ठाउँमा। जिल्ला कार्य समिति गठन गरेपछि नगर कार्य समिति मोटामोटी केन्द्रले लागेको सन्देशहरू पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। र बान्तावा खिम एउटा भाषिक संस्था भएकोले बान्तावा खिम सम्पूर्ण पाछा उपपाछाहरूको एउटा मूल संस्था नै हो भन्ने मलाई लाग्छ। यो दुई मत छैन। यस बीचमा 340वटा पाछाको उपपाछाको नाम अरू पाछिए संस्थाहरूले खोजेर लेखिसकेका छ। ताम्लाहाङ वंशले पनि लेखिसकेको रहेछ। बुङ्गुवाखा मासिकले 335वटा कति लेखिसकेका छ। अझै नयाँहरू सङ्गठन बनाउँदै गर्दा भेट्ने क्रम जारी छ। त्यसकारणले आज ढिलै भए पनि लामो समयपछि हामीले अभ्यास गरिरहेका छौँ। त्यो 340 400 देखि माथि 440 पाछाहरू हामीले सबैले खोज्ने तपाईँ हाम्रो दायित्व हो, जिम्मा हो, तपाईँ हामीले सबैको कर्तव्य हो। एकले अर्कालाई पाछाले पाछालाई पहिलाउन सक्छ, बान्तावाखिमले पाछालाई, पाछाले पाछालाई पहिलाउन सक्छ। त्यसकारणले यायोखाबाट त्यति पारो लाग्दैन। यायोखाले एकाध थाहा होला, यायोखामा 26 भाषिकको नेतृत्व त्यहाँ हामीले प्रतिनिधि छ। त्यसपछि त्यसको भातृ सङ्गठनहरू छन्, सुम्निमा सङ्घ, कलाकार सङ्घ, विद्यार्थी सङ्घ या राईहरूको छ। यी कुराहरूमा हामीले नै सबैले चासो गरेर लिएर आउने हो। हामी नपुग्न सक्छौँ। मिडियाबाट हामीले फालेको लगभग 15-20 दिनदेखि फाल्यौँ। हामी पनि त सन्चोसँग बस्यो होला, होइन? अब एकले अर्कालाई पहल गर्नुहोस्, एकले अर्कालाई पास गर्नुहोस् भन्यौँ, धन्य यति त आइयो। यो भित्र कति पाछा हामी प्रतिनिधि भएर आएको छौँ त्यो पनि तपाईँहरू खुलाउनु हुनेछ। सकभर एउटा पाछामा 3-4 जना पनि होला। हामीले अध्यक्ष र सचिवले अनिवार्य अथवा तोकिएको प्रतिनिधि पठाउन हुन भनेर अनुरोध गरेका छौँ। यहाँ विषयवस्तुहरू भरे उठ्छ। यहाँले त्यहाँ पुगेका जिम्मेवारीहरू तपाईँले पाछामा लगेर बैठक बसालेर पारित गराउनु हुनेछ भन्ने म अनुरोध गर्छु। तपाईँ प्रतिनिधिले पुर्याउनु हुनेछ। यहाँ हुन्छन् कति निर्णयहरू, अधिकांश प्रगति र एकताको कुरै छ। ती कुराहरू तपाईँले आफ्नो पाछामा लगेर चाहिँ सन्देश लिएर गएर बैठक बसालेर अध्यक्ष र सचिवले पठाएको मान्छेले सन्देश लिएर गएपछि नियम बमोजिम नै त्यो पारित पक्कै पनि गराउनुहुन्छ। म थिइनँ भन्ने कुरा नहोस् भन्ने म भन्न चाहन्छु। र म भाषाको कुरामा अलिकति म यहाँ जान्छु। भाषा बिनाको मानिस वा कुनै समुदाय हुँदैन। भले हामी बान्तावा हौँ, तर बान्तावा भाषा नआउन सक्छ। आमा बुवाले नबोलेको कारणले त्यो चाहिँ उसको छोराछोरी नाति पनातिको दोष होइन। घरमा आमा बुवाले बोल्यो भने सुनेर छोरा नातिले सिक्ने हुन्। तैपनि नजाने पनि बान्तावा हो। अब भाषा जीवित हुनुपर्छ भन्ने लाग्छ। त्यसकारणले भाषा हरायो भने जाति हराउँछ। भाषा बिनाको त जाति हुँदैन, समुदाय हुँदैन, व्यक्ति पनि हुँदैन। यो एउटा कुरा रह्यो। धर्म परिवर्तनको कुरा म राख्छु यहाँलाई। दिन दिनानुदिन धर्म परिवर्तन भइरहेछ राई यो चाहिँ आदिवासी जनजाति समुदायमा। धर्म परिवर्तन गर्नु भनेको जाति त्यागेर हिँड्नु हो। जातिमा तीनटा आधार छ हुने आधारहरू, एउटा भाषा, एउटा धर्म अनि संस्कृति। भाषा बिनाको जाति हुँदैन, मैले भनिसके। धर्ममा हामी तीन चुला पुज्छौँ, तीन चुलामा माग गर्छौँ। तीन चुला पनि राईको एउटा प्रतीक हो। संस्कृति अन्तर्गत संस्कारहरू पर्छ। हाम्रो उधौली उभौली, त्यो साकेला साकेला आदि छन्, ती हाम्रा संस्कृतिहरू हुन्। संस्कृति बिनाको पनि जाति हुँदैन। यो स्पष्ट हामीले बुझ्नुपर्ने कुरा चाहिँ जरुरी छ। त्यस सन्दर्भमा हामी अब जातिबाट अलग हुने कि जातिबाट हराउने कि हामी जातिलाई संरक्षण गर्ने भन्ने कुरा रह्यो। र मेरो सरसर्ती कुराहरू यहाँ कार्य प्रस्तावहरू म तपाईहरूमाझ राख्न चाहन्छु। किरात राई बान्तावा भाषी अन्तर्गत सम्पूर्ण पाछा उपपाछाहरूले किरात राई बान्तावा खिममा आबद्ध भई छाता सङ्गठनको रूपमा मान्ने सम्बन्धमा मैले राखेको छु बान्तावा खिमलाई। बान्तावा भाषीहरूले भाषिक संस्थालाई हामीले प्रमुख चाहिँ मुख्य छाता सङ्गठनको हामीले मानेनौँ भने कसले मान्ने? किराँत र यायोखा 26 भाषिक र कलाकार सङ्घ, विद्यार्थी सङ्घ, सुम्निमा सङ्घले अहिले छाता सङ्गठनको रूपमा मानिरहेको अवस्थामा बान्तावा खिम एउटा बान्तावा पुर्खा हो, एउटा भाषा हो। पुर्खालाई पुर्खा अगाडि कि नाति अगाडि भन्ने कुरामा आउँछ। त्यसकारणले पुर्खा पुर्खै हो, त्यो मूल घर। यसलाई हामीले किराँत राई बान्तावा खिममा हामी एडजस्ट भएर हामी सहकार्य गरेर एक भएर बढ्यौँ भने हामी ठुलो शक्तिको रूपमा अगाडि बढ्न सक्छौँ। हामी एक्लै एक्लै पाछा बोक्दै हिँड्ने हो भने म पनि कामदुङ हो, जम्मा लगभग 100 घर पनि पुग्दैन मेरो कामदुङ पाछा। त्यो एक्लै बोक्यो भने अल्पसङ्ख्यकमा भोलि नजाला भन्न सकिन्न राउते जत्रो। मैले के भनिरहेको छु भने आफ्नो कामदुङ पाछालाई मेरैबाट उदाहरण सकभर राज्यमा दर्ता नगर, झन्झट छ दर्ता गरेपछि। दर्ता गरेपछि भवन बनाउनु पर्ला, तपाईँको चाहिँ अरू राज्यमा चार चार तहमा कर तिर्नुपर्छ, वर्ष पछिको अडिट हुन्छ, त्यसमा अडिट गर्नुपर्छ, 10-12 हजार लाग्छ। तपाईँको प्रतिवेदन लेख्नसम्म हाम्रो कतिपयको चेतना उक्सिसकेको छैन। अब तपाईँको के अरे साधारण सभा सम्मेलन गरिरहनु पर्छ। यहाँ बान्तावाले भेला गरेको भन्दा त मैले एउटा पाछाको बढी भेलामा मैले जनसङ्ख्या देखेको छु। यो मेरै मात्र, यो मात्र हो, मेरो बान्ताजी होइन, बान्ताभाषी होइन भन्ने खालको हामी कुरा गर्छौँ। राज्यमा हामी एक ढिक्क भएर अगाडि बढ्यौँ भने हाम्रो हक अधिकारहरू सुनिश्चित हुन्छन्। होइन रहेछ भने अहिले राज्यमा चाहिरहेको ब्राह्मणवादी समाजले के चाहेछ भने यति यति चोक्टा चोक्टा अरू धर्म पनि खडा गरिदिने, अरू चाहिँ पाछा पनि अलिकति बजेट दिएछ गर्ने, एक्लै बोकाएपछि कुम्लो बोकाएपछि ठुलो शक्ति कहाँबाट भयो? अहिले यति उत्पीडनमा परेको छ बान्तावाहरू। 26 भाषिक राईहरूमा एउटा राईको भाषा पनि राज्यको चाहिँ प्रदेश एकमा सरकारी कामकाजी भाषामा परेको छैन। यो 2058 को जनगणनामा तपाईँको आधाभन्दा राईको 6 लाख जनसङ्ख्यामा 3,71,000 बान्ता भाषीको तपाईँको चाहिँ वक्ताहरू देखेको थियो। 2068मा आउँदाखेरि झरेछ खल्लपै 1,71,000मा कतिमा आयो, 1,31,000 कतिमा आयो। त्यसपछि अहिले धेरै बल गर्दाखेरि 1,38,000मा न्यूनतम 2,50,000 चाहिन्छ लगभग त्यति। त्योभन्दा अगाडि देखेको अनुसार त धेरै नै छौँ नि त। त्यो कारणले राज्यको भूमिका यहाँ चाहिँ कसो भइरहेछ भने राईहरू कुनै हामीले किराँत स्वायत्त राज्य किराँत प्रदेश मागिरहँदा 26 भाषिक राईहरूमा त एउटै सरकारी कामकाजी भाषामा नपर्दा पनि त तपाईँको लाजा मर्दो त होला नि। यहाँ के के लेख्छौँ, लेख्ने बेलामा तपाईँको मातृभाषा के हो भन्दा बान्तावा लेख्नु पर्दैन, राई भाषा लेखेछ। राई भाषा भन्ने कहाँ छ ल भन्नुहोस् तपाईँहरू। राई भाषा त भित्र त धेरै पर्छन्। त्यसकारणले चामलिङ हो कि लोहोरो हो कि डुमी हो कि आठपरिया कोही हो कि साम्बाङ हो कि बाइङ, के भाषा त गोलमटोल त भयो नि त। त्यसैले बान्तावाको एक नम्बर प्रदेशमा सरकारी कामकाजी भाषामा नि पढ्न सकेन। तपाईँ हामी अहिले मैले भन्दै गर्दा तपाईँ हामी संस्था चलाउने हैसियतमा पनि अहिलेसम्म पुगिसकेको अवस्था रहेनछ भन्ने पनि मेरो धेरै अनुमान गरिरहेको छु। त्यो अवस्थामा तपाईँ हाम्रो 50-60 जना घर, तपाईँको चाहिँ 100 पनि घर नभएको धुरीको तपाईँको एउटा सङ्गठन केन्द्र बनाएर तपाईँको त्यहाँनिर के हुन्छ भने पहिलो कुरा दक्ष पनि नभेटिँदो रहेछ। के हुन्छ भने त्यो प्रतिवेदन लेख्ने, तपाईँको यो चाहिँ साधारण सभा गर्ने आदि कुरा। त्यसकारणले तपाईँहरूलाई फेरि अनिवार्य चाहिँ हामीले गर्न खोजेका चाहिँ होइन। अब एउटा निर्णय गरेर जाने, दर्ता जति पनि भए अलिक शक्तिशाली अब धेरै ठुलो हिस्सामा रुङमाङहरूको छ, बाँकी उपरान्त दिनमा त्यस्तो झन्झटमा नफसौँ। 11 करोड 32 लाखको परियोजनाको यहाँ किराँत राई बान्तावा खिम बनिरहँदा कतिजना चाहिँ यहाँ कति पाछा चाहिँ आउन सक्छ। बान्तावा खिममा 18-20 बाइकको कोठाहरू छन्, 10वटा दराज राख्यो भने 10 पाछाको त्यहाँ हुन्छ। सामूहिक कार्यालयको रूपमा यसलाई स्वीकारेर एक ढिक्क बनाएर जाउँ। त्यहाँ भाषा पनि सिक्न मिल्यो, यति पोका पोका बोकेर हिँड्ने पनि भइएन, त्यहाँ जुट्यौँ पनि होइन। अब तपाईँको यत्रो यहाँ कसको लागि दुःख गरेको छ? बान्ता भाषीको लागि। हामीले यति यति बोक्दै हिँड्दा फाल्टो फाल्टो। अब तपाईँ भवन निर्माण गर्नुहोस् ल 440 पाछाले, त्यो बेलासम्म राईहरू धेरै दुःख दिएपछि धर्म परिवर्तन गरेन नै हामीलाई भन्यो। अहिले कुरा आइरहेछ, यायोखाले नि मागेको छ, उता सुम्निमा सङ्घले नि मागेको छ, बान्तावाले नि मागेको छ, अरू पाछा। अब कामडुङले मैले भवन बनाउन थालेँ, गाउँपालिकाले 3 लाख दिएला, अलिकति त्यो चारो फाल्ला। अब भवन बनाउन त 50 लाखदेखि त कम लाग्दैन, 50 लाख पनि हुँदैन नि। एउटा चार कोठा घर सानो एक्लै अब घर बस्नलाई त 50 लाखदेखि माथि लाग्छ भने करोडदेखि माथि जान्छ होइन, ल 2-2.5 करोड। त्यस कारणले मैले सजिलोको लागि भन्न खोजेको चाहिँ अब अलिकति एक ढिक्का हुन आउने गरी बान्तावाखिममा सहज तरिकाले धेरै दुःख पनि नपाइने, धेरै राईहरूमा खरानी पनि हामी नहुने, त्यो कारणले बान्तावाखिमको दर्ता पनि यहाँले चलाउन सक्नुहुन्छ। किराँत राई बान्तावा कामरुङ समाज भन्नेले अब त्यहाँ चाहिँ लेखेपछि तपाईँको सुम्निमा सङ्घले जग्गा खरिद गर्दा किराँत राई विद्यार्थी सङ्घले यायोखाको दर्ता नम्बर चलाएको थिएन, त्यस्तै त हो त। बान्तावाखिमको अरूले हाम्रो भाद्रे सङ्गठन भएपछि इन्भल्भ भएपछि त पाइहाल्ला होइन, यायोखामा त्यसरी पनि चलिरहेछ। त्यो अभ्यास गरौँ भन्ने हिसाबले हामीले चाहिँ तपाईँलाई यहाँ निम्ताएको हो। र अब धेरै कुराहरू छन् यहाँ, बोपी सोहन यो आदि कुराहरू संस्कृतिको विषयमा यहाँ पूर्व प्रधानाध्यापक भक्त सरले राख्नुहुन्छ। र अहिले इटहरीमा हामीले 11 करोड 32 लाखको परियोजनामा हामीले चारवटा घरहरू निर्माण हुने डिपिआर तयार गरेर गएको छौँ। एउटा बहुद्देश्य सांस्कृतिक सङ्ग्रहालय तथा किराँत राई बान्तावाखिम केन्द्रीय कार्यालय लगभग 5.5 देखि 6 करोडको अहिले सुरु भइरहेछ। डिपिसी लेभलमा आएको छ लगभग 1.25 करोड। त्यो डिपिसी लेभल डिपिआर र तपाईँको चाहिँ सोइल टेस्टहरू गरेर त्यति लागेको छ। ठुलै अघि 5-6 जना साथीहरूसँग गएर हेऱ्यौँ, उहाँलाई राम्रो लाग्यो भनेर भन्नुभयो। अनि दुईटा माङखिम छ, सासानो माङखिम छ। अब जति पनि इटहरी मोरङतिर झरिगएका छन्, गाउँबाट धर्म परिवर्तन गरिसकेका छैन भने, 5 धुर 6 धुर लिएर बसेका छ भने एउटा प्रावधान बनाउने बान्तावाले एउटा चाहिँ हामी ल्याउँछौँ। त्यो दायरामा रहेर उसले माग पनि गर्न पाउने, सानो 12-13 जना 12-13 जना अट्ने चाहिँ दुईटा चुला हुन्छन् त्यहाँ। त्यहाँनिर तपाईँको चाहिँ बाउले छोरीलाई पञ्जनी गर्दा ज्वाइँलाई दिँदाखेरि चुलोबाट निकाल्छ एउटा चुलोमा, त्यही चुलोमा फेरि हुल्नलाई अप्ठ्यारो नहोस् भनेर अर्को चुलोमा हुलेर अब यतै आफ्नै घर बसोस्, अमेरिका क्यानाडा बेलायत जहाँबाट पनि आएर त्यहाँ हल पनि हुन्छ, व्यवस्थित तरिकाले त्यहाँ गर्ने तरिकाकै हामीले एउटा अग्रजहरूको विचारसहित समेटेर हामीले दुईटा माङखिम पनि बनाउँदैछौँ। र पाछाहरू लगायत कार्यक्रम तपाईँ हामी सबैले यो चाहिँ टिकाउने हो। एउटा चाहिँ अर्को के भन्दै त्यहाँ राखेका छौँ भने त्यहाँनिर अर्को चाहिँ के छ भने पाहुना घर, बान्तावाखिमको सम्मेलन अरूको कसैको हो, एउटा पाहुना घर बनाइयो भने यहाँ चाहिँ एउटा कोठाको एउटा रुमको चाहिँ 3000 2200 दिनको त तिर्नु परेन, त्यहाँ सजिलो हुन्छ, सस्तो। त्यो भवन पनि कमसेकम सुरक्षित त गर्नुपर्छ। म्यानेजमेन्ट त्यहाँको सबै एक ठाउँमा जुट्यो भने त्यहाँ भोलि ड्युटी होला, कम्प्युटर चाहियो। हरेक अहिलेको परिस्थितिमा सबै पाछाले धेरै तपाईँहरूले घर बनाउँदै जानुभयो। जग्गा खरिदमा हाम्रो 52,83,000 लागेको छ, जग्गा किन्नु पर्यो। त्यस कारणले यस्तो झन्झटमा नफसेर हामी एकजुट हुन सक्यो भने एक ढिक्का हुन्छ। भाषा संस्कृतिमा हामीलाई राज्यबाट दमन भयो भने, हाम्रो हक अधिकारहरू समानुपातिक हक अधिकारहरू खोसियो भने एउटा एक ढिका भनेको एक ढिका हो क्या, ठुलो हिस्सामा हुनु र तपाईँको एउटा हरेक कुराहरू आन्दोलनबाट मात्र आज अधिकारहरू प्राप्त भएका छन्। 2047 सालको 46 सालको जनआन्दोलन, तपाईँको 2063 को आन्दोलन, यी आदि कुराहरू जोड्ने हो भने भोलि किराँतीहरूको आफ्नो पहिचान गुम्दै जाने। अर्को कुरा, यी हक अधिकारहरू नखोसियोस् हुनको लागि पनि हामी एक ठाउँमा उठ्न जरुरी छ र भाषा यसरी संरक्षण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, निर्माणाधीन किराँत राई बान्तावा खिम बान्ता भाषी पाछा उपपाछाहरूले सामूहिक सम्पत्तिको रूपमा अपनत्व गर्ने भन्ने सवालमा छ। रिता, यो एक एकवटा पेपर चाहिँ सबैलाई बाँड्न माइली कता छ होइन, तलको एउटा र माथिको होइन, त्यो वितरण दुई खालको छ है त्यहाँ, दुई खालको, एउटा कार्य प्रस्ताव भन्ने एउटा होइन, पहिलो चाहिँ माथिको। यो म कार्य प्रस्तावको सिलसिलामा गइरहेको छु। बान्तावा खिम बन्दैछ, सबैले अब पाछा लगायत व्यक्तिले हामी लगानी गर्ने सकेको अनि सबैको त्यो बान्तावा भाषीहरू सबैको सम्पत्ति हो। म आज हामी सङ्घर्ष गरिरहेको छौँ, मेरो होइन, व्यक्तिगत मेरो होइन, मेरो त घर सानो झुपडी भए नि इटलीमा छ। तपाईँ हाम्रो आफ्नो व्यक्तिगत आफ्नो घर छ, तर हाम्रो सामूहिक घर भनेको किराँत राई बान्तावा खिम हो होइन। खिमलाई हामीले सामूहिक तौरबाट पाछाहरूले पनि अपनत्व गरेर सबै व्यक्ति बान्तावाले हामीले यसलाई साझा सम्पत्तिको रूपमा लिने र हामी लगानी गर्ने। एक्लै एक्लै पाछाले लगानी गर्नुभन्दा यसमा लगानी गर्दाखेरि राम्रै हुन्छ, एउटा शक्ति हुन्छ भन्ने कुरा हामीले राख्न चाहन्छौँ। र पाछाहरूले विशेष गरेर तपाईँहरूले हामीले यहाँ आजसम्म गर्यौँ, हङकङबाट लगभग 50 लाख जति हाराहारीमा फेसपेजबाट पैसा उठेर आयो, जग्गा खरिद गर्यो 52,82,000को। त्यसपछि युकेबाट केही रकम आएको छ। अनि तपाईँ हामीले यहाँ चाहिँ केही रकमहरू उठायो भने हामी पाछाहरूले दियो भने पाछा आउन आए पनि नआए पनि सबैको लगानी हुनुपर्छ भने किराँत राई बान्तावा खिमको हाम्रो धारणा। व्यक्तिहरूले पनि दिनै राखेको भएको छ मोटामोटी, तर भने जस्तो सङ्कलन चाहिँ भइराखेको अवस्था छैन। अब यहाँनिर मैले सुनेको थिएँ, एकजना चामलिङ नेताज्यूले भन्नुभएको थियो, ज्ञान किराँतीले इटहरीमा बान्तावा खिम जग्गा खरिद गरेर डिपिआर बनाएर अगाडि बनाउँदै लगे, पछि चामलिङहरूलाई पनि दबाब सिर्जना भयो भनेर मात्र मलाई 4-5 महिना अगाडि मात्र उहाँले भन्नुभएको थियो। अहिले उहाँले 2 महिनाको बिचमा, 3-4 महिनाको बिचमा 2 करोड जति बोलकबल भइसकेको छ, उनीहरूको उठ्दैछ भन्ने सुनेको छु। त हामी लगानी गर्न नि डराउँछौँ। हिन्दू मन्दिरतिर मान्छेले करोड करोड दिन्छन्, छेत्री बाहुन लोभी भन्छौँ हामी, सही ठाउँमा उनीहरू लोभी रहेनछन्, जग्गा दिन्छन् दाता, करोड करोड पैसा दिन्छन्। हिन्दू मन्दिर हिन्दूहरूको जस्तो हाम्रो पनि त माङखिम मन्दिर हो त, किन हामी मुठी नखोल्ने? यहाँ अप्ठ्यारो परिसक्यो क्या ज्ञान किराँती व्यक्तिगत। यहाँ धेरै भनिरहँदा के केसम्म गरिएन, हरेक उतर चढावहरू भोगेर कष्टका साथ अगाडि बढिरहेछौँ। तपाईँको 6 कट्ठा जति त्यो भवन बन्दै गरेको नम्बर आसपास जग्गा छ, दक्षिणपट्टि 1 बिघा 1.5 बिघा जति तपाईँको सांस्कृतिक पार्क हामीले बनाएको छौँ। रातारात तपाईँको त्यो चाहिँ बाल्टिनबाट पानी खनाए जस्तो चाहिँ तपाईँको हुँदाखेरि बिरुवा ल्याइकन रोपेर खुसु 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 खुसु, म राति पनि भएन दिन पनि भएन रोपिरहेँ। टाढो टाढोको साथीहरूले भ्याउनुहुन्न, समय दिन निकै महँगो हुन्छ इटलीमा। भनेपछि उँधौली उभौलीमा त्यहाँ हजारौँ मान्छे आउँछन्, कार्यक्रम गर्छौँ, साकेन वा साकेला आदि। त्यो हाम्रो राम्रो सुन्दर आफ्नो घर खिम अगाडि चाहिँ तपाईँको हरियाली सांस्कृतिक पार्क भयो भने अहिले वाबु 15 फिटको उचाइको बाबु DPR मा समेट्दैछौँ हामीले। त्यो हाम्रो त्यो तल्लोपट्टि सांस्कृतिक पार्कमा हामी अब वैधानिक तरिकाले जानुपर्छ। त्यहाँ साकेन्वा थान भोग दिँदै नै गरी भोजपुरको आमचोकको पाराको चाहिँ हामीले त्यहाँ काम्ने नै सक्कली नाछौँ निस्किएको छ। त्यहाँ सुरुमा सित्तैमा टिका लगाइदिने गरी राखेको ख्याल ख्यालमा भरे काम्न थालेर त्यो विद्या निस्केछ र तपाईँको बौलाउन थाल्यो। झ्यालबाट हाम फाट्दै आधा रातमा कुद्न थालेपछि यति उत्तर चढाव भयो मलाई, गरिब मान्छे, गाउँमा जानलाई अप्ठ्यारो, पैसा छैन, आफूसँग छैन, यही भवनमा खालिसक्यो भइसक्यो, धामी कमा लैजा, माता कहाँ लैजा, गाउँ पठा, मेरो कुल बिग्रियो, यति हैरान खेलायो, रुँदै आउँछन् त्यो उसको परिवार। यस्तो खालको पनि हाम्रो किराँतमा शक्ति रहेछ भन्ने मैले बुझेको छु। त्यस्तो निस्क्यो, त्यहाँ निस्किदियो। धेरै गाली खाएँ मैले त्यहाँ चाहिँ, केमा लाउनु भयो यस्तो भयो, अर्कोले नि घोच्याउने अर्कोले नि घिच्याउने, मलाई नराम्रो त गरेको थिइनँ। यस्तो कुराहरू धेरै कुराहरू भइरहेको छन्। ठुलो उपलब्धिमा हामी जाँदैछौँ। आज धेरैजसो मलाई साथ दिने मेरो परिवार रिता छ, रिता राराङ। म धेरैजसो मिहिनेत गर्न खोज्छु, साथीहरूको पनि सहयोग छ। भाषीहरू धनी हुनु हो त्यो भनेको मेरो होइन भने तपाईँको हो, सबैको, मेरो त होइन। म त मेरो कार्यकाल पुगेपछि त यहाँ त सधैँ मलाई राख्दैन पनि, म आफै बस्दिनँ। त्यस कारणले।
उद्घोषक रिता राराङज्यू, यस आज बान्तावा खिमको पाछिया भेलाका अध्यक्षज्यू, बान्तावा खिमका केन्द्रीय अध्यक्ष ज्ञान किराँतीज्यू, आजको प्रमुख अतिथि किराँत राई यायोखा केन्द्रीय कार्य समितिका उपाध्यक्ष तिलक याम्फु राईज्यू, आजका विशेष अतिथि कमला राईज्यू, विशेष अतिथि भाषा विज्ञ निरञ्जन राजालिम बतासज्यू र आजको अतिथि मुन्दुम्चे चाहियो कि चाहिँ कुदेको कुदेको हामी भन्नु यस्तो सबैको हुन्छ। यो हामी खोजी गरौँ। अहिले हामीले खोजी गऱ्यौँ भने योभन्दा पछाडिकाले त बोपी नै जानेको हुँदैन रहेछ, कसरी खोजी गर्ने? अनि हाम्रो दस्तावेज कहाँनिर लेख्ने? हामीले फल्लाले लेख्नु दिएन भनेर होइन नि, हामी लेख्नुपर्छ भनेर तपाईँहरूसँग चाहिँ सल्लाह गरेर यो जमघट हुँ भन्नु खोजेको कुरा। अब पाछाको कुरा त अघि भनिहाल्नु हो, म पाछाको बारेमा बोलिनँ। पाछामा हाम्रो लेख्ने बुङबाखामा या अन्य लेखहरूमा लेख्ने हाम्रो लेखकज्यूहरू, सङ्कलकज्यूहरू धेरैजना हुन्छ। उहाँहरूले के लेख्नु भएको छ भने आन्तेपे भनेर लेख्नु। आन्तेपे थर होइन, आन्ते भनेको ठाउँबाट आएको। आन्तेको एउटै दाजुभाइ हुँ भन्छ, जस्तो बिलुङछा, मन्डुप्पा, नुमिहाङ चारवटा छैन, तिनीहरू आन्तेपे पनि भनेको लेखेको भेटियो। आम्चोके भनेर लेखेको भेट्यो। आम्चोके थर होइन, आम्चोके ठाउँ हो। यहाँनिर दिलपाली भनेर लेखेको भेटिएको छ त्यहाँनिर, त्यो दिलपाली त थर होइन। बुङछिहाङ एक ठाउँ लेखेको छ, बुङछेङ अर्को ठाउँमा लेखेको छ, त्यो त एउटै हो नि। लेख्ने मान्छेले भन्नेले फरक भन्नु त। अनि हाम्रो पाछा कुन चाहिँ शुद्ध हो यसमा पनि हामी निर्केल गर्नुपर्छ। म बुङछेङ, एउटाले बुङछिहाङ लेखेको छ, एउटाले बुङछेङ लेखेको छ, त्यसको अर्थ चाहिँ के हो? अर्थ खोज्नु पर्यो नि हामीले। बुङछेङ चाहिँ हो हाम्रो शुद्ध अर्थ। फेरि हामी राईहरूमा मग लाउनु हुँदैन, पछाडि म मात्रै झुन्डाउनु पर्छ। बुङछेङ, खामलुङ, यस्तो। यो पाछाहरू जति धेरै छन्, यी पाछाहरू विभिन्न कारणले पाछाहरू फुटेका छन्। यो पाछाहरू फुटेको कुरो पनि म यहाँ राखिनँ। यी पाछाहरू त विभिन्न बुढापाकाहरूले भात र पातले पुगेन भनेर पनि पाछा छुट्याए, धेरै भएर चेली माइती बिग्रे पाछा छुट्याए। दुइटै काम त्यो अहिले मैले भनेको बुनहेकमा पनि हाम्रो चुलामै गर्छौँ। जन्मियोपछि हाम्रो चुलालाई यस्तो छोरा नाति जन्मियो भनेर भन्छौँ, त्यो पनि चुलामै। हामी अब नौरान गर्छौँ, नाम राख्छौँ बुढीपाकेले, अनि चुलामा गएर हाम्रो छोराको नाम यही भन्छौँ। सुरुको के भनेको छ भने सुरुको जन्मिँदाखेरि राखेको मानव जन्मियो भनेर राखिन्छ, मान्छे भयो भनेर, मानवको जन्म भयो भनेर।
तिमी यो पाछामा आयौ है भनेर राख्नुपर्ने हुन्छ। अब न्वारन गरेपछि नाम दिइन्छ, जन्मदर्ता भयो, अनि उसलाई कुनै पनि रोग कष्ट नलागोस् भन्नको लागि नाक कान छेड्ने चलन छ। आमाको दुधले मात्रै पुग्दैन, सबभन्दा पहिले कृषि काम गर्ने मान्छे त हामी राईहरू नै हो नि हौ। हाम्रो इतिहासमा त त्यो भन्छ त।
खिमको पाछिया भेलाका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन किराँत राई यायोखाका केन्द्रीय सदस्य आदरणीय कमला राईज्यू, पूर्व केन्द्रीय सदस्य श्री सिसा राईज्यू, अन्य मञ्चमा आसीन सबै साथीहरू र यो कार्यक्रममा बान्तावा पाछिए संस्थाका आदरणीय संयोजक सदस्य लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू र तपाईहरू सबै मलाई लाग्छ किराँत राई यायोखाको कुनै न कुनै प्रदेश, नगर, गाउँ, जिल्लाहरूमा हुनुहुन्छ। यहाँहरू सबैलाई र अन्य उपस्थित सम्पूर्ण मानवहरू, यहाँहरू सबैलाई किराँत राई यायोखा केन्द्रीय कमिटीको तर्फबाट हार्दिक स्वागत तथा जय किराँतीको अभिवादन टोक्न चाहन्छु। सेवा नमस्कार। सर्वप्रथम यो तपाईहरूको पाछे भेला निकै उपलब्धिपूर्ण सफलतापूर्वक सम्पन्न भइसकेको छ। यो सम्पन्न हुन लागिरहेको कार्यक्रमलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई प्रमुख वक्ताको रूपमा यहाँले बोलाइदिनु भयो, त्यसको लागि आयोजकज्यूहरू र देश र विदेशमा रहेका सम्पूर्ण आदरणीय बान्तावा खिमका पाछिए दाजुभाइ, आमा बुबा, दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यहाँ आज तपाईहरू किराँत राई यायोखाको सबैभन्दा जेठो, सबैभन्दा शिक्षित, सबैभन्दा सक्षम, क्षमतावान चाहिँ बान्तावा खिम तपाईहरू आफै यायोखाको चाहिँ नेतृत्व गर्नुहुने जेठो संस्थाको कार्यक्रम भएको हुनाले मलाई लाग्छ त्यति धेरै मैले भन्नु पनि पर्दैन जस्तो लागेको छ। एकातिर अर्कोतिर सबै साथीहरू हतार हतार, अब यो 12 बजीदेखि भएको कार्यक्रम करिब 4, 4:15 भइसक्यो, धेरै लामो बस्नुभयो, साथीहरू धेरै हुनुहुन्न, म कुर्सीहरूसँग मात्रै कति गफ गर्नु। यो सँगसँगै आज यो बान्तावा खिमको बारेमा बडो चिन्ता गरेर बान्तावा खिमका आदरणीय अध्यक्ष ज्ञान किराँतीले तपाईहरूलाई करिब करिब 1.5 घन्टा छलफल बहस गर्नुभयो। त्यो सँगसँगै 10 वर्ष लगाएर हाम्रो भक्त राई सर, उहाँलाई चाहिँ म सल्युट गर्न चाहन्छु। मैले 5 थरमा पनि भेटेको थिएँ, जहाँ पनि भेट्छु उहाँलाई म। उहाँले 10 वर्ष यसलाई अध्ययन गरेर 2 घन्टा यो चाहिँ वंशावली, मन्दुम, लिपि सबै तपाईँको चाहिँ यहाँ प्रश्न पारिसक्नु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु, मलाई पनि सजिलो भएको छ। र अहिले मलाई यो हाम्रो तपाईँको किराँत राई यायोखाको लगायत विभिन्न भाषीहरूको धेरै कथा र व्यथाहरू छन्, ती सबै भनेर साध्य पनि हुँदैन। र म किराँत राई यायोखाको केन्द्रीय उपाध्यक्ष हुनुको नाताले किराँत राई यायोखाको सैद्धान्तिक कुराहरू अथवा संस्थाको कुराहरू केही राख्ने मलाई मन त थियो, तर तपाईहरूको उपस्थिति 10%मा झरिसकेको हुनाले म सबै कुरा छोडेर अरू कुनै दिन तपाईहरूसँग त्यस्तो कुरा गर्ने मौका पर्यो भने म त्यो दिन राख्ने गरेको हो आज। किनभने हामी यसरी यो कार्यक्रम गर्दा हाम्रो पुर्खाहरूलाई सम्झिनुपर्छ, हाम्रो पृष्ठभूमिहरूलाई याद गर्नुपर्छ। कति हामीले भुलिसकेका छौँ। नयाँ नयाँ कुरा गर्ने, पुरानो पुर्खाहरू, पुरानो इतिहासहरू हामीले बिर्सेर हामी आइराखेको छौँ। त्यसकारण त्यता म जान चाहन्न। खालि म के कुरा राख्न चाहन्छु भने यो तपाईँहरूको पाछिया संस्था र हाम्रो किराँत रेखाको सङ्गठनको बारेमा थोरै कुरा राख्ने अनुमति चाहन्छु कि म केही पनि भन्दिनँ, म खालि सङ्गठनको बारेमा मात्रै कुरा गर्न चाहन्छु। मैले जहिले पनि भन्ने गरेको छु, किराँत राई यायाखा किन गठन गर्नु पर्यो, तपाईँहरूको किराँत राई बान्तावा किन गठन गर्नु पर्यो? पहिलो कुरा यो कुरा हामीले जबसम्म बुझ्न सकिँदैन, जबसम्म यसलाई आत्मसात गर्न सकिँदैन, तबसम्म तपाईँ हामी गन्तव्यमा पुग्न सक्दैनौँ भन्ने कुरा मैले जहिले पनि राखेको छु। यसको कारण छ, किनभने हामी काम नभएर यहाँ दिनभरि बसेर यो छलफल गरेर हामीले बहस गरेको होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसको कारण छ। त्यो संक्षिप्तमा म तपाईँहरूलाई यसको कारण भन्न चाहन्छु कि नेपाल देश बहुभाषा, बहुधर्म, बहुसंस्कार, संस्कृति, रीतिरिवाज, वेशभूषा, तपाईँले भनेको मुन्दुम लिपि, यो चाहिँ जीवन पद्धति तपाईँको, त्यसपछि हाम्रो वंशावली कति राम्रो विविधयुक्त विशेषता भएको देश हो यो दाजुभाइ दिदीबहिनीहरू। यसलाई यो राज्यले यही हिसाबले समान ढङ्गले संरक्षण सम्वर्धन गरेको भए आज तपाईँ हामीले यो देश स्विजरल्यान्ड भइसक्थ्यो, सुन्दर देश बन्थ्यो। आज तपाईँ हामीले यो मुन्दुमको कुरा गरिराख्नु पर्ने थिएन, यो लिपिको कुरा गरिराख्नु पर्ने थिएन, यो वंशावलीको कुरा गरिराख्नु पर्दैन थियो। यो लिपि भनेको, यो मुन्दुम भनेको यो राष्ट्रको राष्ट्रियता हो, यो देशको सम्पत्ति हो, यो देशको गहना हो। यो देशले आफै जानेर आफै बुझेर तपाईँ हाम्रो मुन्दुम लेखिदिनु पर्थ्यो। तपाईँ हाम्रो संस्कार संस्कृतिहरू आज लोप हुन आँटेको छन्, यसको संरक्षण सम्वर्धन गर्नु यो राज्यले गरिदिनु पर्थ्यो। तर तपाईँ हामी आफ्नै खाएर आफ्नै लाएर यो राज्यलाई सघाइराखेका छौँ। लोप हुन आँटेका भाषा, धर्म, संस्कार, संस्कृतिहरू हामीले संरक्षण सम्वर्धन गरेर यो राज्यलाई सघाइराखेको छौँ। तर पनि यो राज्य अन्धो राज्य, कान नसुन्ने राज्यले तपाईँ हामीलाई नजरअन्दाज गरिराखेको छ, तपाईँ हाम्रो कुरा सुनिराखेको छैन। यो खालको राज्य यो छ। तर हामी कति राम्रो छौँ। हामी जस्तो मान्छे स्विजरल्यान्डले भेट्ने हो भने, यति राम्रो राज्यलाई सघाउने समुदायहरू भेट्यो भने स्विजरल्यान्डले सुनको माला ल्याइदिन्छ, लगाइदिन्छ। तर यहाँ गालीको माला, हामीलाई त जातिवादको आरोप लगाइदिन्छ। यति राम्रो काम गर्दा, राज्यलाई सघाउँदा, यस्तो गाली दिँदा तपाईँ हाम्रो चित्त कति दुख्छ होला। तपाईँहरू मान्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हाम्रो यति राम्रो संस्कार संस्कृति छ, वेशभूषा, तपाईँको हाम्रो चाहिँ झ्याम्टा अनि अर्को ढोल, यो तपाईँको संस्कार संस्कृतिले यो देशको प्रधानमन्त्री, मन्त्री, सांसदहरूको सम्मान सत्कार गर्दा हाम्रो कतिवटा ढोल फुट्यो होला, हाम्रो कतिवटा झ्याम्टा फुट्यो होला, हाम्रो कति वेशभूषा च्यातियो होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हेक्का यो राज्यले राख्नु पर्दैन, मन्त्री भएका सांसद भएकाहरूले हेक्का राख्नु पर्दैन। यत्रो हामीले उनीहरूलाई सम्मान सत्कार गर्दा तपाईँलाई थाहा छ कि एक रुपियाँ नीतिगत रूपमा बजेट विनियोजन गरेको छैन दाजुभाइ दिदीबहिनीहरू। यस्तो खालको यो देश छ। त्यसो भएको हुनाले मैले तपाईँलाई राख्नु खोजेको कुरा के हो भने, यति राम्रो यो देशको सम्पत्ति गहनालाई संरक्षण सम्वर्धन गरेको भए यो देश आज ठुलो म्युजियम बन्थ्यो, स्वस्फूर्त पर्यटकीय क्षेत्र बन्थ्यो, स्वस्फूर्त तपाईँको आर्थिक हब बन्थ्यो। आज काठमाडौँमा सबै तपाईँको 125-30 जात जातिहरूको सबै संस्कार संस्कृतिहरूलाई एक ठाउँमा राखेर म्युजियम बनाएको भए के हुन्थ्यो? आज देश विदेशका मान्छेहरू आउँथ्यो। खोइ यो देशको राज्य चलाउनेको बुद्धि छ त? तपाईँहरूले देख्नु भएको छ काठमाडौँमा म्युजियम? कहीँ पनि देख्नु भएको छैन। यस्ता खालको कन्सेप्ट नभएका, विचार नभएका मान्छेहरू भएको हुनाले हामीले दुःख पाइरहेको छौँ। हामीले हाम्रो चाहिँ तपाईँको मुन्दुम खोजिराख्नु परेको छ, हाम्रो चाहिँ तपाईँको वंशावली खोजिराख्नु परेको छ। यो त सरकारले गर्ने कुरा हो, राज्यले गर्ने कुरा हो, राज्यको मान्छे हो नि हामी। त्यसकारण तपाईँहरूलाई मैले खालि भन्नु खोजेको कुरा के हो भने, हामी त काठमाडौँमा 32 पुस्ता पहिलो राजा एलम्बरले राज्य सञ्चालन गरेको सन्तान, त्यसपछि पूर्वमा आएर विभिन्न थुमहरूमा धेरै समय वल्लो किराँत, पल्लो किराँत, माझ किराँत राज्य सञ्चालन गरेको समुदायहरू हौँ हामी। तर हाम्रो राज्य खोसिसकेपछि हाम्रो भाषा पनि खोस्यो। हामीलाई थर दिएन, भाषा खोज्थ्यो। भाषा खोजेर के गर्नु तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू विद्वान हुनुहुन्छ। हाम्रो भाषा खोसेर अर्काको भाषा, गोर्खा भाषा, पर्वतीय भाषामा हामीलाई पढ्न, लेख्न, बोल्न लायो, बाध्य पार्यो। अहिलेको युवा युवतीहरू नेपाली बोल्नु थोरै थोरै पर्वतीय बोल्नु जान्नुहुन्छ, उहाँहरूलाई यो कुरो पत्यारो लाग्दैन। हाम्रो पुर्खाहरूले कस्तो भयो होला, अर्काको भाषामा पढ्नु पर्दा, अर्काको भाषामा पढ्दा 20% मात्रै बुझिन्छ अरे। अर्काको भाषा पढ्नु परेको हुनाले परीक्षामा फेल भए हाम्रो पुर्खाहरू, हामी तपाईँको लोकसेवामा फेल भयौँ। यसरी शैक्षिक क्षेत्रमा पछाडि पर्यो। यो एउटा कारण, पहिलो कारण यो जातीय संस्था गठन गर्नुको कारण, पहिलो कारण यो कारण हो। अहिले तपाईँहरू भन्नुहोस् त, सबै भाषाहरूलाई प्रतिबन्ध लगाएर बान्तावा भाषालाई राष्ट्रिय भाषा बनाऊ, यही वर्षमा पढ्न, यही भाषामा पढ्न, लेख्न, बोल्न लाउँदा को फर्स्ट हुन्छ? तपाईँहरू भन्नुहोस् त, को फर्स्ट हुन्छ? बान्तावा फर्स्ट हुँदैन। अहिले पनि पाँचथरको लिम्बूहरूलाई नेपाली भाषा बोल्न आउँदैन, या तराईको थारूहरूलाई अहिले पनि तपाईँको पर्वतीय भाषा बोल्न आउँदैन। मैले एउटा कार्यक्रममा एउटा सखटोली भन्ने छ बेलबारीमा, मैले खबर गर्नु गएँ, म आफै 8-10 जना थारू थरुनीहरू बसेको थियो। अनि मैले उहाँहरूलाई भने भोलि कार्यक्रम छ है, आउनुहोस् है भनेको, उनीहरू आफू एक आपसमा हेराहेर गरेर के भन्यो भने कुन कै छे भनौँ, यो अस्ति भर्खरको कुरा हो। अनि अर्काको भाषामा पढ्नु लाएर मान्छे सबै पछाडि ठेलिदियो। पहिलो यो कारण। त्यो सँगसँगै तपाईँहरूलाई धेरै कुरा त भन्नु पर्दैन, सबै बुझ्नै हुनुहुन्छ। त्यो सँगसँगै हाम्रो यति राम्रो संस्कार संस्कृतिहरू प्रतिबन्ध लाएर, धर्म प्रतिबन्ध लाएर एउटा हिन्दू संस्कार मान्न बाध्य पारेको होइन। 46 सालभन्दा अगाडि हामीले यो उभौली मनाउन पाउँदैनथ्यौँ, यो मुन्दुमको कुरा गर्न पाउँदैनथ्यौँ, यो लिपिको लेख्नै पाउँदैनथ्यौँ, हातै काटिदिन्थ्यो। दसैँमा तपाईँको मार हान्नु पर्थ्यो, मार हानेर यो हात खुनमा चोबेर भित्तामा ढोकामा छाप लाउनु पर्थ्यो। दुर्गा पूजा गरे है, हिन्दू धर्म माने है, नभए कार्य हुन्थ्यो। त्यतिखेरको हाम्रो जनपा फेदङबा भनौँ न नाचुङहरूले हाम्रो यो उभौली, हाम्रो संस्कारहरूलाई लुकी छिपी हिन्दू देवी दुर्गाको नामबाट हाम्रो उभौलीलाई चण्डी नाम राखेर बचाएर ल्याएको। त्यसकारण त्यो विशेष परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा चण्डी भनेको है साथी हो, अब नभनौँ है भनेर हामीले बार बार यो कुरा गरिराखेको छौँ। त्यति मात्रै होइन, मैले अब टुङ्गाउनु खोजेको कहाँ हो भने त्यति मात्रै होइन दाजुभाइ दिदीबहिनीहरू, नातावाद पक्षपात गरेर आफ्नो आफ्नो मान्छे राज्यमा नियुक्ति भर्ती गर्यो अनि किराँतीहरूलाई आदिवासीहरूलाई सबै पाका लायो। यसरी तपाईँ हामी माथि हदैसम्मको अन्याय अत्याचार गरेको कारणले त्यसको विरुद्धमा सङ्घर्ष गर्नको लागि, न्याय माग्नको लागि 2045 सालमा किराँत सांस्कृतिक सङ्घ हुँदै 2047 सालमा यो किराँत राई आयोगका औपचारिक रूपमा गठन भएको कुरा म तपाईँलाई राख्न चाहन्छु। र यो किराँत राई आयोगका गठन भएपछि यसले अहिले तपाईँहरूले भनेको जस्तो, तपाईँहरूले सोचेको जस्तो, हामीले सोचेको जस्तो भएको छैन, तर पनि तपाईँहरूले उठाएको कुराहरू यो किराँत राई आयोगले देश र विदेशमा रहेका सबै किराँतीहरूलाई गोलबन्द गर्ने, सुशिक्षित प्रशिक्षित गर्ने र हाम्रो राज्यले खोसिदिएका भाषा, धर्म, संस्कार, संस्कृति, मुन्दुमहरूको संरक्षण, सम्वर्धन र अभिलेखीकरण गर्ने काम गर्दै आएको कुरा म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। यसरी यो कारणले हामीले यो किराँत राईको सङ्गठन गठन गरेको हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै पनि देशमा जुन जुन समुदाय, वर्ग, जाति, क्षेत्र, लिङ्गहरूमाथि उत्पीडन हुन्छ, उनीहरू आफ्नो अधिकारको लागि सङ्गठित हुन्छ। महिलाहरूमाथि अन्याय अत्याचार भयो, त्यसकारण नेपालमा महिला सञ्जाल गठन भयो। अधिकार पाएकोले सङ्गठन गठन गर्नु हुँदैन। यहाँ पुरुषहरूले सङ्गठन गठन गर्यो भने मान्छे हाँस्छन्। त्यसकारण मैले कहाँ कुरा जोड्नु खोजेको भने यो किराँत राईका जबसम्म अधिकार पाइँदैन तबसम्मको लागि यो सही अर्थमा गठन भएको छ। त्यसकारण तपाईँहरू सबै यो किराँत राई आयोगमा आबद्ध हुनुहोस्, यो तपाईँहरूको बान्तावा खिम जो जो तपाईँहरूको पाछाहरू हुनुहुन्छ त्यो सबै बान्तावा खिममा तपाईँहरू अगुवाउनुहोस्। यो किराँत राईको पहिलो तपाईँलाई म विशेष आग्रह गर्न चाहन्छु। यो सँगसँगै हामी अब टुङ्गाउँछ है, तपाईँलाई हतार छ होला। यो सँगसँगै हामी एक जाति अनेक भाषा संस्कार संस्कृति भएका 28-30 थरी भाषी राईहरू, त्यही माथि बान्तावा खिमको 434 पाछिया भएको हामी यो राईहरू होइन। त्यसैले स्वाभाविक रूपमा केही अन्तर्विरोधहरू हुन सक्छन् दाजुभाइ दिदीबहिनीहरू, तर यसलाई तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने यसलाई पोजिटिभ रूपमा तपाईँहरूले हेर्नुपर्छ। हाम्रो आनी सुन्नुभएको छ नि, जीवनभरि बिहा नगर्ने भनेर उहाँ अहिले आनी भएर बस्नु भएको छ। उहाँ जहिले पनि हाँसेर के भन्नुहुन्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्नुहुन्छ। हामीले ल फुलको आँखामा हेरौँ, 28-30 थरीको राईहरूको एक जाति अनेक भाषा संस्कार संस्कृति छ, तिनीहरूको जम्मै संस्कार संस्कृति यहाँ राखौँ त, तपाईँहरूको अगाडि राखौँ, एउटा सङ्ग्रहालय बन्छ दाजुभाइ दिदीबहिनीहरू। अरू कुनै पनि समुदायले चाहेर पनि त्यस्तो हुँदैन। मगरले चाहेर हुन्छ दाजुभाइ दिदीबहिनीहरू, गुरुङले चाहेर हुन्छ, तामाङले चाहेर हुन्छ। त्यसकारण हामी धेरै थरी धेरै भाषी राई भएको हुनाले हामीले गर्व गर्नुपर्छ, हामी खुसी हुनुपर्छ। त्यसैले हामी धेरै थरी यो बान्तावा खिममा 434 तपाईँहरू भाषी हुनुहुन्छ, तपाईँहरू गर्व गर्नुहोस्, तपाईँहरू खुसी हुनुहोस्। यो त मलाई लाग्छ ग्रिनिजमा नाम लेखिनुपर्ने यस्तो ऐतिहासिक तपाईँको हामी भाषी थरी यो देशमा हामी छौँ। त्यसकारण मैले आज मात्रै थाहा पाएँ। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई शिर निहुराएर 10 औँला जोडेर तपाईँलाई नमस्कार गर्न चाहन्छु, सेवा गर्न चाहन्छु। तपाईँहरू मेरो संस्कारी हुनुहुन्छ। यो त धेरै गइहाल्नुभयो, म त अलि धेरै खुसी भएर आएको थिएँ, सबै त्यही भोजपुरतिरको त सबै हिँडिहाल्नु भएछ। म तपाईँहरूको ज्वाइँ चेला हो कि अघि भक्तजीले भन्नुहुन्थ्यो यो दशहरा राईमा त याम्फू पर्दैन रहेछ भन्दै हुन्थ्यो उहाँले। म तपाईँहरूको ज्वाइँ परिसकेँ, अब किन दशहरामा राईमा पर्नु पर्यो, ज्वाइँ नै परिसकेँ तपाईँहरूको होइन। त्यसकारण।